दर्शकबिन, समीर र सोनमले अन्तत कान्छी मम्मी पनि भेट्यो लमजुङ जिल्लाको बेसी सहरमा। दर्शकबिन, यो हो पहिलो पटक भेटेको हो र अब यहाँको कुराकानी गरौँ र यहाँको स्वागत यसरी भयो र चार भाइ रहेछ, यस्तो खुलियो।
तपाईँको श्रीमानले के भन्थ्यो भने अब मेरो चारवटा छोरा भयो भन्छ। यता भाइ कहाँ छ? भाइ यहाँ होला।
भाइ यो भयो।
ओ लो, ए भाइ, यो भाइ हो, यहाँ ए
एउटै खुन है, एउटै खुन, बिउ एउटै हो नि फेरि।
हो, जन्मेर बन्छ यहाँ नाता र परिचय।
एउटै भाइ पो है।
सनम भाइ सुनौँ, तपाईँ कुन के थरी अरे?
घ्याप्रिङ गुरुङ त गुरुङ, घ्याप्रिङ गुरुङ।
के गुरुङ?
अहिले त थाहा भयो।
गाउँको नाम?
बाउको नाम बिनो गुरुङ।
ओ
गाउँको नाम
गाउँको नाम?
गाउँको नाम
मर्स्याङ्दी गाउँपालिका
सिउरुङ।
मस्याङ्ग्री गाउँपालिका।
वडा नम्बर
वार्ड नम्बर 3 मर्स्याङ
मर्स्याङ्ग्री होइन भाइ, मर्स्याङ्दी।
मर्स्याङ्दी।
गाउँपालिका वार्ड नम्बर 3 अरे। अहिले भर्खर थाहा भयो, भर्खरै मात्रै थाहा
वार्ड नम्बर 3।
हो, अहिले भर्खर थाहा भयो।
भयो।
ल आउनु आउनु।
ल जाउँ मम्मी जाउँ। अब
ल
समीर भाइ थाहा भयो? के थाहा भयो तिम्रो?
जेठो छोरो चाहिँ यहाँ रहेछ। अब एउटा कान्छो छ है, बच्चा छोरा छ होइन।
अरे फेरि बिर्सेछ। त्यो दिदीलाई सोध अब।
न आऊ।
यो समीरको चाहिँ यिनीहरूको ए कान्छाको सँग मिल्छ कि जेठाकोसँग मिल्छ? अनुहार के हो?
बाउ र कान्छा एउटै हो।
बाउ र कान्छाको चाहिँ ठ्याक्कै मिलिरहेको छ होइन।
हजुर
समीर अलिक गोरो छ होइन।
हो दर्शकबिन,
समीरले के भनेको थियो भने नि, मेरो बाउ पनि गोरो छ, म जस्तै गोरो थियो भन्थ्यो।
हजुर। पहिला गोरो हुनुहुन्थ्यो बिचरा, गाउँमा आएर अनि यस्तो खेतीपाती गर्दाखेरि त डढिन्छ नि त घामले, त्यही भएर हो कि। पहिला त अब काठमाडौँमा बस्नु नि त, काठमाडौँ सहर बस्नु र गाउँ बस्नु त धेरै फरक हुन्छ नि त,
अझै यहाँदेखि 2 घन्टा
हो हो हो।
त्यही हो क्या।
खानापिना खान्छौँ, त्यसपछि
ल अब हामी चाहिँ दर्शकबिन, हामी हेर्नुहोस् भिडियो कलमा धुरु धुरु रुने एउटा फिल्मको याद आयो क्या मलाई। एउटा गुरुङ फिल्मको काशी भन्दै छ नि एउटा फिल्म होइन, गोरे त बाचा बन्धन हो, गोरे तमु कि कसको हो, त्यो फिल्ममा मात्रै एउटा त्यो बनाएको मान्छेको एउटा फिल्ममा मात्रै थियो त्यो कहानी भने, यो कहानीमा चाहिँ सत्य कहानीमा चाहिँ काशीको होइन, तपाईँको नाम काशी, काशीको जिन्दगीमा सत्य कहानी होइन
हजुर, बाछा बन्धन। गोरे तमुको। हजुर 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 हजुर।
आज
बनिएको छ एउटा, हो कि भन्नु त? त्यही फिल्मको जस्तै हो कि?
रातो कोट भन्नु हजुरहरू सबैले रातो कोट लगाएर आउनुभयो रहेछ।
रातो कोट हेर्नुभयो अहिले, रातो कोट है।
मैले भिडियोमा हेरिसकेको थिएँ,
हो
सुरुमा त मैले मात्रै लगाएको थिएँ नि त।
तिनैजना।
हो
हजुर
अनि अब साथीहरूले के भन्छ भने होइन, लमजुङ पहिलोचोटि जाँदैछ, यसो लमजुङ जाँदैछ, सबैले रातो कोट लाउनुपर्छ।
हजुर
हो, उता खिच न।
त्यो भुलेर त्यो कता बाटो भुल्यो भने पनि रातो कोट भनेपछि चिन्छन् भनेर क्या।
हजुर
हो हो, कस्तो लाग्यो तपाईँलाई रातो कोट?
हजुर।
राम्रो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो सबभन्दा हजुरलाई सुहाएको क्या।
यो पारिपट्टिको भ्यू कति राम्रो छ हौ विक्रम, एकचोटि पारिपट्टिको भ्यू हेर।
ओहो, सबभन्दा मलाई अरे उहाँ देवेन्द्र सरलाई भन्दै नि मलाई रिसाउनुहुन्छ, त्यसो नभन्नु फेरि।
हजुरलाई सुहाएको। होइन होइन, देवेन्द्र सर त मेरो पहिल्यैदेखिको फ्यान हो, मैले भिडियोहरू हेरिरहेको हुन्छ क्या,
ओ ओहो हो, सही सही सही।
अब कति राम्रो भ्यू हो पारिपट्टि,
कस्तो गर्नुहुन्छ।
ओहो, कति राम्रो भ्यू तपाईँको ठाउँ।
सबै राम्रो भ्यू रहेछ।
यही हजुर, यही ठाउँमा यही चाहिँ डाँडा पाखा, यही पखेरामा चाहिँ हाम्रो सनम र समीरको बुवा बिनु गुरुङ हुर्केको बढेको ठाउँ यही हो।
यही हो बेसी सहर लमजुङ हिमाल।
हजुर हजुर।
आमामामा, हेर्नुहोस् दर्शकबिन, यही वन पाखा कान्दारामा चाहिँ
अब यहाँदेखि 2 घन्टा लाग्छ अरे।
अघि हजुरहरू
सनम र समीरको बाउ हुर्केको डुलेको घुमेको सहर ए गाउँ डाँडाकाँडा यही हो है दर्शकबिन।
गाडी जान्छ कि जाँदैन?
हेर्नुहोस्, हामी यहाँसम्म आएका छौँ तपाईँहरूलाई भिडियो देखाउनको निमित्त, र पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
अघि गइसक्यो नि, यता पो होला नि।
ए यता पो
ए यता हो, ए झन्डै भुल्यो, घर यता।
झन्डै झन्डै भुल्यो, झन्डै भुल्यो। यता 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 घर यता रहेछ।
ल
ल ल ल,
कहिले नै आएन के।
ए ए
ए तपाईँ पनि आएको छैन,
उहाँ त पोखरादेखि आउनुभएको नि त।
ल दर्शकबिन, हामी यहाँनिर आइसकेका छौँ र यहाँ सम्पूर्ण हेर्नुहोस् दृश्यमा यो सम्पूर्ण हामी आइसकेका छौँ।
ल ल ल ल, हिँड्यो हिँड्यो हिँड्यो।
समीर र
तपाईँको चाहिँ नानी हो, छोरा हो?
झन्डै बाटो भुलेर
सनमको आफ्ना आफन्तजनहरू ल यहाँ छौँ।
बुवा चाहिँ कहाँ?
उहाँले मेरो घर पनि देखाइदिनु भनेर भन्दै हुनुहुन्थ्यो, हाम्रो समीरको सनमको घर। म एकदमै चाहिँ
यो चाहिँ ए हो, समीर र सनमको चाहिँ
भाडामा बस्छ।
ए भाडामा हो, ए ल ल ल आइपुग्यौँ है। ल नमस्कार।
नमस्ते।
ए समीरको आमा, ए नमस्कार नमस्कार, समीरको आमा हुनुहुन्छ।
हुन्छ, कहाँ हुनुहुन्छ समीरको आमा?
अरे लु धन्यवाद। हामीले यहाँनिर
लमजुङ त यही हो क्या हाम्रो पहिचान
खदा हालेर पनि कति छिटो गरिसक्नुभयो र धन्यवाद छ हामीलाई स्वागत गर्नुभएकोमा उहाँहरूलाई मुरी मुरी।
ल अलि उता जाउँ, यहाँ मलाई पनि लगाइदिँदा हुनुहुन्छ। हुन्छ ल, अब अरू
अर्को क्यामेरा खिच न विक्रम,
हजुर
कान्छालाई
अर्को क्यामेरा खिच न यता साइडपट्टि। हवस्।
अनि कति बलियो हुन्छ भन्ने कुरा प्रमाणित पनि भयो नि।
हामीलाई थाहा थियो तर खोजेर एक दिन चाहिँ के अरे
हो,
ल
आउनुहुन्छ होला भनेर।
समीर र सोनमको आमा चाहिँ कहाँ छ?
फर्केर आउनुहुन्छ होला भन्ने थाहा थियो है।
कान्छि आमा?
ल
यतै हुनुहुन्छ।
ए ल ल ल, धन्यवाद छ।
अरे
ल यसो गर्नु नपर्थ्यो।
ल आउनुहोस् आउनुहोस्, ल स्वागत गर्दै हुनुहुन्छ यहाँनिर।
ल
ल दर्शकबिन,
नमस्ते नमस्ते। अनि मम्मीले खै नमस्ते गर्यौ?
यहाँ स्वागत गरिराख्नु भएको छ उहाँहरूले, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल यता यता। अब मम्मी नै हो, अब के गर्छ त?
आफ्नै आमा अब।
यहाँ स्वागत दिइराख्नु भएको छ।
अब आमा छैन, मम्मी हो अब।
मम्मीलाई नमस्ते गर्नु यता, मम्मीलाई ए गर्नुभयो।
गर्नुभयो उहाँले। हजुर
ल अँ
हामी देख्यौँ नि त, त्यहाँ त्यहाँ हो।
खोइ यता ल्याउनुहोस् न।
खै हो यहाँ यहाँ मम्मीले नमस्ते गरेको यहाँ देखेन, यहाँ खै नमस्कार गर मम्मीले।
लु लु न, अलिक पछाडि आउन भेटिँदैन क्या। ल नमस्ते गर्नु ल।
यता चाहिँ
फेरि पनि
हो हो हो
मम्मी है, मम्मी कान्छी मम्मी होइन, आफ्नो मम्मी
हजुर
अब
अब आफ्नो मम्मी।
हो
कर्मले दिएको मम्मी हो।
आफ्नै हजुर जस्तो भए पनि मेरो आफ्नो छोरा।
ओ, कति महान विचार तपाईँको, कति महान सोच।
तपाईँको श्रीमानले के भन्थ्यो भने अब मेरो चारवटा छोरा भयो भन्छ।
हजुर
यता भाइ कहाँ छ? भाइ भाइ यहाँ होला।
भाइ यो भाइ हो, यो भाइ यता बस त।
ओ लो ए भाइ, यो भाइ हो यहाँ, ए
एउटै खुन है, एउटै खुन, बिउ एउटै हो नि फेरि।
हो हो हो, जन्मेर बन्छ यहाँ नाता र परिचय।
एउटै भाइ पो है।
के को एक
नमस्कार सबैलाई, सबैजना सरहरूलाई, सबैलाई दाइहरूलाई।
बोल्नै जानिरहेको छैन।
आमा अनुहार पनि
अनुहार त
उहाँ स्वागत गरिराख्नु भएको छ आमालाई। हेर्नुहोस्, आमालाई खदा हालेर स्वागत गर्नुभयो भने
हजुरले टिका लगाइदिनु भयो हजुरलाई।
टिका लगाइदिने स्वागत, यता स्वागत यसरी हुनेछ।
यति बेला आमालाई हेर्नुहोस्।
अब के गर्नु?
हजुर यति टाढाबाट आउनुभयो ल हजुरलाई एकदमै धन्यवाद सर होइन।
उहाँहरू क्रिस्चियनमा हुनुहुन्छ नि त।
ल दर्शकबिन हेर्नुहोस्, आमालाई स्वागत गर्नु आँट्नु भएको छ।
सधैँभरि यसरी खुसी सबैलाई छओस् होइन, सधैँको लागि सर हजुरलाई नि
हजुर
हस् हुन्छ।
यति टाढाबाट आउनुभएको छ हाम्रो सरहरूले, पत्र सरलाई धेरै धेरै धन्यवाद है। अब आमा हामीले के दिन सक्छौँ र यति मात्रै हाम्रो आशीर्वाद सर हजुरले।
हो हो हो, सही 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 एकदम।
धन्यवाद धन्यवाद। ल एकदमै खुसी लाग्यो।
उहाँ
हाम्रो उहाँ चाहिँ सहकर्मी बहिनी।
उहाँले लाउनु हुँदैन।
यति टाढाबाट आउनुभयो ल, जे जसो भए पनि हामीले अरू त केही दिन सक्छौँ है, दुई चार
ए ए बाबु रुनुभयो, नरुनु बाबु।
रुन थाल्यो
ल
यस्तो आउनुभयो, धन्यवाद एकदमै हजुरले धन्यवाद कि यति टाढाबाट यसरी हाम्रो बाबाहरूले पाइदिनु भयो अनि यहाँसम्म ल्याइदिनु भयो, कति खुसी छौँ हामी त।
हस् धन्यवाद। हो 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 हो
हो र? अरे
हो,
बाबु तिमी लाउनु है, आमा नि लाउनु है,
उहाँहरू
आमाले
आमा उहाँ नानीलाई धेरै धेरै नमस्कार मेरो तर्फबाट नि है, धेरै धेरै।
हस् हस् धन्यवाद।
मैले चाहिँ के गर्ने र कुराहरू अब दुःख पोखाएर
ठिकै छ है। ल अब हामी के गर्नु त? बस
अब यतातिर बस्नु भाइ, यतातिर म भाइ उहाँ दाइहरूसँग बसेर ल फोटो खिच्ने भन्नुभएको छ बाबाले है।
भाइ खै, भाइ चाहिँ कहाँ हो? ए उहाँ हो। ए ल ल ल उभिउँ त, अनुहार कतिको मिल्छ?
ल दादाहरू सबैलाई
ए फोटो खिच्ने अरे? ए कति ह्यान्डसम हौ
ल अर्को अर्को दाइ, जेठा जेठा,
सिधा सिधा है
चार
चार भाइ, चार भाइ भेला हुनु पर्यो यता।
उहाँ यता ल सबै तिनजना छैन, तिमी त्यो प्लास्टिक छोडो,
चार भाइ खै ल त, अरे ल चार भाइ आयो। ल ल बिनु गुरुङको चार भाइ,
बिनु गुरुङ दाईको छोरा चार भाइ भयो, अब चारवटा भाइ भयो, चार भाइ भयो,
उहाँहरूको सन्तान
बिनु गुरुङको सन्तान है।
अब चार भाइ भयो है, चार भाइ,
ल मैले फोटो खिच्दैछु है, फोटो खिच्दैछु। ल एकछिन है। बिनु गुरुङको सन्तान होइन त।
चार भाइ, चार भाइ। पहिला
अब उहाँ जेठा, माइला, साइला, कान्छा त्यता पर्यो।
कान्छा यता पऱ्यो।
कान्छा त खतरा ह्यान्डसम रहेछ।
यसो भए त अब त होइन।
के
जेठा अब समीर भाइ त माइलामा पर्यो नि।
ल ल ल भरे भरे
जेठा माइला साइला कान्छो
ल
कान्छा चार भाइ भयो।
अन्तर्वार्ता राम्रो हुन्छ।
कति ह्यान्डसम नि कान्छो नि, ह्यान्डसम।
के नाम हो बाबु? के नाम हो?
नाम के हो?
लासोमा गुरुङ।
हो,
लासोमा के गुरुङ?
बिदा हिँड ल हाम्रै घरमा
ए राजकुमार चाहिँ। ए कतिमा पढ्दै हुनुहुन्छ? एकमा। कति ज्ञानी।
हामीले केही दिन नसकिने हजुरलाई धेरै धेरै हाम्रो आशीर्वाद हजुरलाई है।
दिनु त के पर्छ र, प्रभुलाई चिन्नुपर्छ है।
के गर्ने आमा त्यही त नि खुसी लाग्यो।
सबैभन्दा ठुलो कुरा त्यो हो, प्रभुलाई चिन्नु, प्राणकर्तालाई चिन्नु नै असल कुरा हो।
हजुर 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 एकदमै आमा हजुरलाई एकदमै यो दुनियाँमा साँच्चै।
एकदमै हजुरको छोराहरू तीन भाइ यीशुलाई चिनेको छ, हजुरले पनि चिन्नु खाएको।
हजुर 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 नमस्कार। मेरो नि एकदमै हृदयले हजुरलाई एकदमै कि हजुरलाई अब के भन्नु र, खुसीको व्यक्त कसरी गर्नु आमा, हजुर जस्तो महान आमा हुनुहुन्छ है, सबै यस्तो हुँदैन नि होइन।
होइन,
अहिलेको
उता आउनुहुने चाहिँ को हुनुहुन्छ उहाँहरू?
उहाँहरू सबै बुहारी खाले उहाँ हाम्रै भाइ खाले हाम्रै दादा
ए ए नमस्कार नमस्कार
नमस्कार है।
नमस्ते नमस्ते नमस्ते
हजुर, ओहो, कति
नमस्कार हजुर हजुर
नमस्ते। है त
आज दिन त शुभ दिन रहेछ।
हो
हुन्छ नमस्ते हजुर, नमस्ते।
अब के के पढ्नुहुन्छ?
होइन सबैजना
ल
हजुर।
बस्नुहोस् आमा, उहाँ हाम्रो बस्ने ठाउँ यसमा ल
र
हो
चिसो खालमा
ए आउनुहोस् न आउनुहोस्।
दुईवटा छोरी कहाँ छ त?
यहाँ आऊ त समीर सोनम,
दुईटा छोराहरू आऊ है यता,
ए दुईवटा छोरा,
यहाँ यहाँ आऊ,
बाबु आऊ सबै
यो पक्रिनु त, यो पक्रिनु।
यहाँ आउनु।
दुईजना हो। ओहो,
ल यसलाई नजिकदेखि नमस्ते गर।
ल आऊ आऊ भाइ।
के पढ्ने कसो?
बाजे बाजे
बाजे हो बाजे।
ए बाजे
बाजे बाजे।
भाग्यमानी। ल, यो ठुलो छोरा, यो सानो छोरा, अनि यो
ठुलो छोरा हजुर, कान्छो सानो सानो सबसे
यो कान्छो सब
यहीँको कान्छो छोरा।
हो
हजुर हजुर उहाँ
ल, सबै त एउटै एउटै रहेछ नि त।
हो
ठुलो छोरा कहाँ पो छ?
ल, भेरी गुड,
ठुलो उहाँ
हो
एकदम खुसी लाग्यो।
त तल आमा हजुरले चिन्नु उहाँ
हजुर
ठुलो छोरा माइला
मृगौला खेल्नु भएको। हजुर
यता यता जेठा अरे, यता यता जेठा
साइला कान्छा।
यता जेठा,
भगवान् परमेश्वरले
हजुर
यता जेठा।
जुटाइदिनु
अरे।
हजुर
होइन,
ए हे,
चार भाइ हो भन्दै थियो उहाँले।
आज यसरी
अब
यहाँहरू कहाँबाट आउनुभएको?
हुनुपर्छ मिलमिल
हामी इटरी होइन,
हामी इटरी।
उत्तरी मोरङ जिल्लाबाट।
मोरङ, मोरङ।
उहाँहरू मोरङको हो नि त,
हजुर
ए, मोरङमा भेटिएको।
लमजुङे ठिटो मोरङमा भेटिएको। हजुर हजुर,
ल, धेरै धेरै धन्यवाद छ।
हस् हजुर हस् धन्यवाद।
मेरो नाम चाहिँ अब सुबेदार पूर्ण सिंह गुरुङ हो।
हजुर हजुर हो हो हो
म यसै सिउरुङ गाउँको हो। हामी एउटै भाइखालका तौरमा, हामी भाइखालको हिसाबले,
हजुर
एउटै दाजुभाइ।
एउटै दाजुभाइको हिसाबले नै हामी गाउँमै छौँ।
हजुर हजुर
र यो बिनुकुरै भन्ने चाहिँ अब हिजोको विदेशमा गएको खण्डमा विदेशबाट आउँदै गर्दाखेरि अब कता कता के भयो, अब उतैतिर पहिलाको यहाँ ठुलो बुढी नै थियो होइन, जेठी बुढी थियो।
हजुर हजुर
जेठी बुढीसँग त्यो माओवादी द्वन्द्वकालमा चाहिँ के के भयो, माओवादीलेसँग गइहाल्यो।
हजुर
त्यसपछिको चाहिँ नि फेरि उहाँ चाहिँ विदेशमै गयो। विदेशबाट फेरि छुट्टी आयो र छुट्टी आउँदाखेरि काठमाडौँतिरै बसे।
हजुर
काठमाडौँतिर कहाँ कहाँ अब उहाँको आमाले यहाँ हुनुहुन्न भन्छ होइन।
हजुर
फेरि पनि 13 वर्षदेखि 13 वर्षपछि है त्यो भन्ने कुरा हामीले भर्खरै खबर पायो र अस्ति नै खबर त यहाँहरूको मिडिया मार्फत चाहिँ यो कुरा हामीले बुझिरहेको थियौँ, सुनिरहेको थियौँ।
13 वर्ष भएर बित्नु भएको। हजुर,
हजुर
हजुर
र उहाँ पालन पोषण गर्ने उहाँ आमा हो।
हजुर, उहाँ आमा हो।
आमा, उहाँको नाम के पऱ्यो आमा?
हजुर
शान्ति धिमाल,
शान्ति धिमाल। हजुर,
शान्ति धिमाल। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर
जय मसी हजुरलाई एकदमै।
तपाईँलाई यो बिछोडिएको परिवारले जुडाउनुमा तपाईँको ठुलो भूमिका रहनुभयो।
हजुर
हजुर,
साथमा हाम्रो पत्रकार साथीहरूले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
धन्यवाद हजुरलाई पनि।
उहाँहरूको एउटा आधारित आफ्ना बाबा आमाको काखमा आएर चाहिँ होइन, भोलि दिनमा सबभन्दा ठुलो भने त्यो नागरिकता नै हो।
हजुर,
हो नि,
उहाँको एउटा ठुलो तिन पुस्ते अब विवरणको साथमा नागरिकता प्राप्त गर्ने कुरा हो होइन।
तिन पुस्ते। हजुर हजुर,
उहाँले त्यो आफ्नो के तपाईँले धेरै धेरै धन्यवाद छ।
जय मसी हजुरलाई धेरै धेरै।
तपाईँले चाहिँ यति राम्रो भूमिका खेल्ने भयो तपाईँले है। सायद तपाईँले त्यस्तो नगरे भए सायद को कहाँ थियो भन्ने थाहा पनि पाउने थिएन होला।
हो हो हो
एकदम राम्रो।
आफ्नो वंश कहाँ के होइन। हजुर,
रोडमा फसिहाल्थ्यो बच्चाहरू।
त्यही त, अब यो बच्चाहरू चाहिँ अब हिजो आमा चाहिँ यसरी बितेर गएको रहेछ। अब आमा बितेर पनि कसैले पनि थाहा पनि थिएन र हजुरले एउटा आफ्नो कोखमा साथ दियो, हजुरले आफ्नै साथमा लगेर आफ्नो छोराछोरी चाहिँ पाले होइन। अहिले यो ठुलो भइसकेपछि अब अधिकार खोज्ने भयो फेरि सरकारले पनि होइन, नीति नियम अनुसारले।
हो हो, सही सही एकदम
त्यो अनुसारले चाहिँ तपाईँको एउटा ठुलो भूमिका हाम्रो पत्रकार साथीहरूसँग
अदालत
हजुर,
उहाँको जन्म दर्ता दिलाउनुको लागि अदालतसम्म पुगेको अरे।
भेटघाट गरेर होइन, योले प्रचार
अदालत र तपाईँको गाउँपालिकामा कहीँ जाँदा पनि दिएन अरे, दिएन,
दिएन। एउटा गुरुङ पर्यो, एउटा चाहिँ
राई पऱ्यो।
धिमा राई
राई पर्यो,
र आमाको फेरि माइती पनि थाहा भएन।
आमा राई पर्यो, बाबा गुरुङ पर्यो।
राई पर्यो, गुरुङ पर्यो, त्यो भएको कारणले नदियो होला।
अनि मैले पनि धेरै खर्च गरेँ।
होइन, त्यसो होइन, कुरा त्यसो होइन, माइती पनि थाहा नभएको नि त,
मैले
पाइ त थाहा भएको नभएको।
थाहा नभएको हामीले उठाएपछि
धेरै धेरै
नगरपालिका वारा अदालतसम्म पुगेँ मैले, किनभने यो नानीको लागि, दुईवटा नानीको लागि धेरै मैले खर्च गरेँ।
ए
त्यो खर्च चाहिँ अब के गर्नु, सबैलाई धन्यवाद छ, जय मसी छ। म त्यही दुईवटा नानीको राम्रो भविष्य चाहिँ देख्नु पाउन् भनेर मैले गरेको हो। किनभने सबै मानवताको नाताले एउटा आमा भएर भूमिका निभाउनुपर्छ। जसको छोराछोरी होस् किन किन होस् है, अब कुन अवस्थामा छ भनेर हामी हेर्नुपर्ने हुन्छ।
हजुर
आमाहरू चाहिँ यसरी दयालु आमाहरू चाहिँ बन्नुपर्छ। किनभने कुनै मान्छे आमाहरूले के भन्छ भने आफ्नै छोराछोरीले पनि दिँदैन नि, गर्दैन नि, तर पराईको छोराछोरीलाई कसरी गर्छ त?
बन्नुपर्छ।
आफ्नो छोराछोरीलाई पनि गर्नुपर्छ, दुःखमा सुखमा पराईको लागि पनि गर्नुपर्ने हुन्छ आमा भएर।
एकदम
सबैको आमा बन्नुको लागि चाहिँ असल कुरा हो।
यस तपाईँको आज यही कुराले गर्दाखेरि आज पाइयो,
सजिलो हुँदैन भनौँ न।
पाइयो।
हजुर, अनि
भेट्नुभयो, उहाँले वंशहरू
तपाईँ
यसरी नै
पाए।
आफ्नो मानवताको हिसाबले, तपाईँ एउटा आफ्नै धर्मको हिसाबले तपाईँले त्यो भूमिका खेल्नुभयो, जसले गर्दा यो दुईवटा बच्चाको चाहिँ नि आफ्नो पुर्खौली थलोमा आएर चाहिँ आफ्नो अधिकार पाउनु भयो नि त।
मैले हजुर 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 अब हजुर हजुर हजुर
अब भोलिको बेलामा अब यो पढेर ठुलो मान्छे भएर चाहिँ नि अब हजुर त हेर्नु त धेरै जरुरी छ, उहाँको त एउटा ठुलो कर्तव्य पनि हो होइन। यति उमेरसम्म तपाईँले पाल पोषण गरेर राख्नुभयो, धेरै धेरै धन्यवाद छ। मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु तपाईँलाई है। तर ठुलो
सुन्नु न सर, म हजुरलाई बोल्दै गर्दा पनि अब जस्तो यहाँ नानीहरूको जन्मदर्ता बनाउनुको लागि सहजीकरण कोबाट गर्न सकिन्छ होला?
अब यो जन्म दर्ता यसो अब आमा बाबाको चाहिँ नागरिकताको वंशावलीको आधारमा पाउने भयो।
हजुर,
अब बाबाले चाहिँ मेरो नै हो भनेर स्वीकारिसकेपछि, परिवारले पनि अब स्वीकारिसकेपछि उसको चाहिँ अब वडामा जाने, अब वडामा गएर चाहिँ त्यसको अब तिन पुस्तेको चाहिँ नि अब त्यो के अरे निकालेर अब बाबाको नागरिकताबाट चाहिँ
हामीले कसलाई कन्ट्याक्ट गर्न सकिन्छ होला?
अब तपाईँ अब हाम्रो यो घर परिवार आयो, उहाँको कान्छि आमा हुनुहुन्छ।
हजुर
अब कान्छि आमाको आधारमा अब भोलि आजै भए पनि गाउँमा जाने, गाउँको परिवारसँग भेटघाट गर्ने।
हजुर हजुर
अब भोलि शनिबार परिहाल्यो, पर्सि आइतबार आएर वडा नम्बर 3 खुदीमा आएर चाहिँ तपाईँहरूले अब उसको लागि नागरिकताको लागि अथवा नागरिकता भनेको
हजुर हजुर, ओहो हो हो, हजुर,
पहिला सुरुमा जन्म
पछि होला, तर अहिले जन्म दर्ता चाहियो होला होइन,
हजुर,
ओहो
वाडामा जानु पर्यो।
वडामा जानु पर्यो। त्यसैले अब आफ्नो के अरे यो पुस्ताको चाहिँ विवरण खुलाउनु पर्यो। अब बाबाले नै स्वीकारिसकेपछि अब त्यो हाम्रो उहाँको अधिकार हो नि त होइन।
ओहो हो हो,
हो हो
अब बाबाले म होइन भन्ने जबरजस्ती सोपेको भन्ने कुरा एउटा हुन्थ्यो, तर अब बाबाले नै मेरै छोरा हो भन्ने खालको एउटा कुरा अप्नाएपछि हामीले दिनुपर्छ,
हो हो
उहाँले त गर्नु पर्यो नि। म त को को अब त्यसरी नै गरेको छु भने उसले त आफ्नै छोरा भेटाएपछि झन् एकदमै खुसी मान्नुपर्ने, गर्नुपर्ने, म भन्दा पनि धेरै कर्तव्य उहाँले गर्नुपर्ने हो।
गर्नु पर्यो। तपाईँ को को चिन्नु जान्न मान्छेले एउटा आफ्नो आमाको भूमिका निभाएर चाहिँ हजुर एकदम गर्नु पर्यो।
यसरी नै
गर्छु भन्नुभएको छ उहाँले।
त्यो त
हजुरहरूको ठाउँमा यो ठाउँमा आइपुगेको छ होइन।
ल्याउनु
दुईवटा नानी सानो सानो भए पनि ठुलो भएर होइन हजुरहरूको अब सबैभन्दा पनि आमाको बाबाको आमाको घर पनि होइन देख्नु पायौँ। अब बाबा विदेशमा भए पनि उहाँले सबै स्वीकार सक्नुभएको छ, आफ्नो छोरा भनेर ल्याइ पुऱ्याउनु भनेर है उहाँले भन्नुभएको छ। हजुर पनि एकदमै आइपुग्नु भयो ठिक ठाउँमा, हजुरलाई पनि जय मसीह छ मेरो तर्फबाट एकदमै हृदयबाट। अनि यसरी आफ्नो मान्छे भेट्दा तपाईँलाई धेरै खुसी होला, मलाई त अझै पनि खुसी लाग्यो है। यसरी नै सबैभन्दा पनि जन्मदर्ता बनाउनुलाई महत्त्वपूर्ण कुरा हो। जन्मदर्ता बनेपछि नागरिकता बनिहाल्छ, अनि नागरिकता बनेपछि दुईजनाको भविष्य सुन्दर बन्छ। किनभने यो बनाउनुको लागि एकदमै दायित्व हो तपाईँ हाम्रो। किनभने
हजुरको चाहिँ घर कहाँनिर हो ठ्याक्कै?
मेरो यहाँ पुदी वडा नम्बर 3 सिउरुङ गाउँ हो।
हजुर हजुर
उहाँहरूको सिउरुङको यता ननमरौँ भन्ने ठाउँमा उहाँहरूको गाउँ छ। उनीहरूको चाहिँ पुरै भाइ खालकोमा 12-13 घरधुरी हुनुहुन्छ।
हजुर।
त्यसमध्येको एउटा भाइ भनेको यो बिन कुराई गुरुङ हो, बिन कुराई गुरुङ।
बिनु गुरुङ। हजुर।
त्यसले गर्दाखेरि अहिले उहाँ बिन कुराई चाहिँ विदेशमा छ। मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, तपाईँहरूसँग बिन कुराईको पनि एकासमा कुरा भएको मैले सुनेँ।
हजुर हजुर। हजुर हजुर।
उहाँले नि अब मेरो नि छोरा हो भन्ने खालको कुरा एउटा प्रुफ दिइसकेपछि अब त्यसले त परिवारले पनि स्वीकार्नै पर्यो होइन, स्वीकार्नै पर्यो।
हो हो।
तर उहाँ दिदीलाई चाहिँ धन्यवाद छ, तपाईँले चाहिँ अब बिछोडेको परिवारले तपाईँलाई चाहिँ मिलाउनेमा तपाईँको ठुलो भूमिका छ। तपाईँको साथसाथमा हाम्रो यो पत्रकार साथीहरूलाई पनि पुरै परिवारको तर्फबाट हृदयदेखि सम्मान व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु है। तपाईँ जस्तो व्यक्ति भएर पो यहाँसम्म जुरायो नि त।
हस्, धन्यवाद। हस्, हो
कहाँको उहाँको के अरे ताप्लेजुङ होइन, कहाँको लमजुङ,
हजुर, हो हो,
हजुर।
धेरै टाढो पऱ्यो नि होइन।
जुङ चाहिँ जुङ नै रहेछ,
2 दिन लाग्यो।
फेरि
जुङ चाहिँ जुङै रहेछ।
जुङ चाहिँ जुङ नै रहेछ अन्तिममा।
हामी आइपुग्नु
ताप्लेजुङ र लमजुङ, अन्तिममा जुङ चाहिँ जुङ नै रहेछ।
लमजुङ, जुङ त मिलेछ, त्यो जुङले गर्दाखेरि सम्बन्ध जोडेको रहेछ हामीसँग है।
यो
हजुर
धेरै धेरै
ठाउँमा हजुरहरूको ठाउँमा आइपुग्न लागि ठ्याक्कै दुई दिन लाग्ने रहेछ है।
लाग्छ लाग्छ लाग्छ। तपाईँ उहाँ पूर्व साइडतिर होइन,
हस्, हो,
हजुर हजुर।
यहाँबाट आउँदाखेरि धेरै टाढो छ।
हजुर
यो अब गण्डकी प्रदेशको चाहिँ नि यो लमजुङ जिल्ला भने यो लमजुङ जिल्लाबाट माथि गयो भने तपाईँ अझै मनाङ जिल्ला छ,
हजुर हजुर,
ओ ओहो।
यहाँहरूले सुन्यो होला। यहाँले मनाङ जिल्ला हाम्रो यो चामे भन्ने चामेदेखि के अरे तालदेखि माथि के अरे मनाङ जिल्ला पऱ्यो, यता लमजुङ जिल्ला पऱ्यो।
हजुर हजुर।
हाम्रो यो गण्डकी प्रदेशको अन्तर्गतमा पर्छ यो।
ओहो, टाढै पऱ्यो, टाढै।
टाढै पऱ्यो नि, टाढाको मान्छेहरू यसरी मिलाउनुमा यहाँहरू तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पनि हामी भोलिको दिनमा पनि, भोलि शनिबार पऱ्यो क्या,
हस्,
हजुर।
शनिबार हजुर।
तपाईँहरू चाहिँ आजको दिनमा भरे बेलुकासम्म हामी गाउँ पुग्ने, गाउँमा बसेर गाउँको परिवारसँग भेटघाट गर्ने,
हो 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 हो
ओहो।
उहाँले चिनाउने र उनीहरूको अधिकारले त दिनु पऱ्यो नि त।
हो हो हो
भोलि चाहिँ अब आमाले पनि अब पाल्ने आमाले पनि जन्म दिने आमाभन्दा पनि पाल्ने आमाले पनि ठुलो भूमिका छ नि त।
हो हो, सही सही सही।
उहाँले पनि अब आमाले पनि बच्चाहरूले पनि अब माया गर्नु पऱ्यो होइन।
ओहो। हजुर हजुर।
उहाँको परिवार कति हुन्छ तपाईँको?
मेरो छोरा बुहारी नाति, मेरो छोरी हो, एउटा
ए नानी
नमस्कार गर्नु।
छोरा एउटा छोरी, एउटा छोरा एउटा छोरी हो।
नमस्ते नानी।
अब छोरा बुहारी ल्याएपछि नाति पनि भयो। अब
भयो
मलाई झन् अझै खुसी।
खुसी
अब मेरो छोरा बुहारी अब छोरी मात्रै थियो, छोरा बुहारी छोरी मात्रै थियो, अब दुईवटा नानी पनि भयो।
भयो,
साथै साथै अझै बाबालाई मम्मीलाई हजुरहरूलाई भेटाउनु पाउँदा झन् खुसी।
झन् खुसी। तपाईँले वास्तवमा यो कति वर्षको उमेरमा उहाँसँग भेट्नु भएको थियो नानीहरूसँग?
हजुर
कति वर्षको हुनु नानीहरू?
कति वर्ष उमेरमा हजुरसँग?
नानी।
दर्शकबिन, समीर र सोनमको लागि सम्पूर्ण कुराहरू खोलिनेछ। यहाँ गाउँलेको भिड लागे बल्ल आइपुग्यो र धेरै कुराहरू खोल्नु बाँकी छ र जन्मदर्ता बन्छ कि बन्दैन तपाईँहरूले फलो गर्नुहोला। दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी लमजुङ जिल्लाको बेसी सहरमा छौँ। फलो गर्दै रहनुहोला, सेयर लाइक गर्दै